संसदमा सांसदहरू चर्की चर्की बोल्छन्, सरकारलाई प्रश्न गर्छन्, मन्त्रीहरू के कारमा पर्छन् अनि बैठक सकिन्छ। तर त्यसपछि के हुन्छ? संसदमा सांसदहरूले बोलेको कुरा सरकारले सुन्छ कि सुन्दैन? यो प्रश्न नेपालको संसदमा वर्षौंदेखि उठ्दै आएको छ। संसदमा बोलेको कुराहरूमा सरकार गम्भीर भएन भन्ने आरोप पनि लाग्दै आएको छ। तर अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यही पुरानो गुनासो सम्बोधन गर्ने गरी नयाँ संयन्त्र सञ्चालनमा ल्याएको छ। गत असार 26 गतेदेखि सुरु भएको यो अभ्यास अनुसार संसदमा सांसदले उठाएका प्रशासनिक तथा जनसरोकारका विषय अब भाषणमै सीमित हुने छैनन्। संसदमा उठेको विषय सोही दिन सम्बन्धित मन्त्रालयमा पठाइनेछ। मन्त्रालयले त्यसबारे के पहल गर्यो, समस्या समाधान भयो कि भएन, नभए किन भएन, त्यसको विवरण सम्बन्धित सांसद र प्रधानमन्त्री कार्यालयलाई बुझाउनु पर्नेछ। त्यसो भएपछि अब सांसदहरूले संसदमा प्रश्न उठाएपछि सरकारको तर्फबाट हेरौँला भनेर फाइल थन्क्याउने मात्रै सुविधा नपाउने भएको छ र यो अभ्यासले सरकारलाई संसदप्रति थप जवाफदेही र जिम्मेवार बनाउने देखिएको छ। यसमा अझै विशेष के छ भने तत्काल समाधान गर्न नसकिने विषयमा पनि मन्त्रालयले चुप लागेर बस्न पाउने छैन। समस्या किन समाधान भएन र सम्भावित समाधान के हो त्यो समेत सांसदलाई जानकारी गराउनु पर्नेछ। यसरी भएका साप्ताहिक प्रगति प्रतिवेदन प्रधानमन्त्री समक्ष पुग्नेछ। अब संसदको तथ्याङ्कतर्फ जाउँ। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै दुवै सदनका 5-5 बैठकमा 282 सांसदले विभिन्न विषय उठाएका छन्। प्रतिनिधि सभाका 194 र राष्ट्रिय सभाका 88 सांसदले उठाएका यी विषयमध्ये धेरैजसो समाधान भइसकेको बताइन्छ भने केहीको अवस्थाबारे सांसदलाई जानकारी दिन सकिएको छ। सबैभन्दा धेरै गुनासो र चासो गृह मन्त्रालयसँग जोडिएको देखिन्छ। गृहसँग सम्बन्धित विषयमा 66 सांसदले कुरा उठाएका छन्। त्यसपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धित विषयमा 60 जना सांसदले प्रश्न गरेका छन्। परराष्ट्र मन्त्रालयसँग सम्बन्धित 48 विषयमा पनि सांसदहरूले कुरा उठाएका छन्। त्यसैगरी स्वास्थ्यका 33, कृषिका 21, पूर्वाधार विकासका 13, युवा तथा रोजगारीका 11 विषय उठेका छन्। रक्षा र पर्यटनका 9-9, ऊर्जा 5, सूचना तथा सञ्चार 4 र शिक्षासँग सम्बन्धित विषयमा 3 सांसदले प्रश्न उठाएका छन्। सांसदहरूले उठाएका विषय सुन्न र सम्बोधन गर्न प्रधानमन्त्री कार्यालय र विभिन्न मन्त्रालयका गरी 45 जना अधिकृत तथा उपसचिव स्तरका कर्मचारी परिचालन गरिएको छ। संसदमा खटिएका कर्मचारीले सांसदले उठाएका विषय टिपोट गर्छन्, त्यसलाई सम्बन्धित सचिवालयमा पुर्याइन्छ। सचिवले मन्त्रीलाई ब्रिफिङ गर्छन्, त्यसपछि आवश्यक कदम चालिन्छ र प्रगति विवरण फेरि सांसद र प्रधानमन्त्री कार्यालयसम्म पुग्छ। सुन्दा सामान्य प्रशासनिक प्रक्रिया जस्तो लागे पनि यसको प्रभाव भने ठूलो देखिन सक्छ। सांसदले संसदमा उठाएको जनगुनासोहरूमा राज्यले ध्यान दिएको मात्रै नभई ती गुनासो र समस्याहरू समाधानको बाटोतर्फ पनि जान्छन्। तर यो संयन्त्र केही महिनाको नयाँ अभ्यासमै सीमित हुन्छ कि साँच्चीकै संसदको आवाजलाई सरकारको कामसँग जोड्ने स्थायी पुल पनि बन्छ, त्यो भने आगामी दिनमै थाहा हुनेछ। सांसदहरूको भाषण त वर्षौंदेखि रेकर्डमा सुरक्षित नै थियो। जनताले हेर्न चाहेको भनेको भाषणपछि सरकारको एक्सन हो।